तपाईँहरू त सरकारमा बस्ने कुरा चितौनै भएको थिएन, बडो आनन्द मान्नुभएको होला भनेर भन्नुभयो। मैले उहाँलाई उत्तरमा यति मात्रै भने, तपाईँको प्रश्नले नै तपाईँ काङ्ग्रेस होइन भन्ने कुरा बताउँछ, तपाईँसँग काङ्ग्रेसको चरित्र छैन भन्ने कुरा तपाईँको प्रश्नले नै बताउँछ। सरकारमा जान पाउँदा मात्रै आनन्द मान्ने काङ्ग्रेसको स्वभाव भएको भए काङ्ग्रेस पार्टी नै बन्दैन थियो। काङ्ग्रेस पार्टी राणाको त्यो राणाकालीन समयमा हाम्रो पार्टीका संस्थापक नेताहरूले यो पार्टी नै जन्माउनु भयो। यो पार्टी पञ्चायतको त्यो 30 वर्षको त्यो प्रतिकूलतामा पार्टी बाँच्दै बाँच्दैन। यदि सरकारमा जाने कुरा मात्र सम्पूर्ण कुरा भएको भए, सरकारमा जाने कुरा मात्र सम्पूर्ण कुरा भएको भए ज्ञानेन्द्रको शासन पछाडि यो पार्टी फेरि एकपटक आन्दोलनबाट त्यो आन्दोलन सँगसँगै एउटा नयाँ प्रणाली लिएर आउने यसले हैसियत राख्दै राख्दैन। यदि सरकारमा जाने कुरा मात्रै सबै कुरा भएको भए सरकार त एउटा माध्यम मात्रै हो। नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा भाग लिन्छ, निर्वाचनमा जित्न चाहन्छ, जितेर सरकार बनाउन चाहन्छ। त्यो सरकारको माध्यमबाट आफ्नो उद्देश्यहरू, जनताको सेवा गर्ने, जनजीविकालाई त्यहाँ सुधार ल्याउने यी कुराहरू गर्न चाहन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो माध्यम प्राप्ति त्यसको अन्तिम लक्ष्य आफ्नो ठाउँमा छ। त्यसैले नेपाली कङ्ग्रेस के चाहन्थ्यो 2074 साल पछाडि जब निर्वाचन भयो, निर्वाचनभन्दा अगाडि एउटा अवस्था थियो। तपाईँहरूलाई याद छ त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी एउटै भयो। त्यो बेलामा निर्वाचनभन्दा अगाडि कास्की, म अनुमान लगाउन सक्छु कास्कीमा अझ तपाईँहरूलाई के लागेको थियो होला, यो त्यसै पनि अप्ठ्यारो ठाउँ थियो, बडो सजिलो ठाउँ जहाँ नेपाली कङ्ग्रेस जितिरहेको थियो त्यो ठाउँमा पनि दुईटा कम्युनिस्ट पार्टी मिलिसके पछाडिको हामी अनुमान लगाउन सक्थ्यौँ कि यो निर्वाचनको परिणाम हाम्रो लागि प्रतिकूल छ।
दाइको लाइभ गर त,
जसरी गिरिजाप्रसाद कोइरालाले 2065 सालको निर्वाचन गराउने बेलामा, 64 सालको निर्वाचन गराउने बेलामा जसरी थियो त्यस्तै अवस्थाको अहिले सामान्य आकलन गर्न सकिने अवस्था थियो।
लाइभ भइरहेछ, जाँदा राम्रो आउँछ क्यामेरामा अलि अगाडि।
तपाईँलाई थाहा थियो, मलाई थाहा थियो भने
हजुर,
नेपालको शानदार ढङ्गले शान्ति प्रक्रियाको नेतृत्व गर्ने गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थियो, अहिले पार्टीको नेतृत्व गर्ने, अहिले देश चलाउने प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि राम्रोसँग थाहा थियो।
कति वाटको चाहियो? कतिको उज्यालो 2 वाट चाहिँ
तर नेपाली कङ्ग्रेसका नेताहरू जो प्रधानमन्त्री हुनुहुन्थ्यो, निर्वाचन हार्छु भन्ने थाहा पाउँदा पाउँदै पनि निर्वाचन गराउनु भयो।
उज्यालै हुन्छ राम्रै।
किनकि निर्वाचन जित्ने कुरा मात्रै, सरकार बनाउने कुरा मात्रै काङ्ग्रेसको लागि हिजो पनि महत्त्वपूर्ण कुरा थिएन, हिजो पनि अन्तिम कुरा थिएन, आज पनि त्यो अन्तिम कुरा होइन।
योभन्दा ठुलो त आयो 150 रुपियाँ।
हामीहरू 74 सालको निर्वाचन हार्यौँ, निर्वाचन गराउनुभन्दा पहिले थाहा थियो दुईटा कम्युनिस्ट पार्टी मिलिसके पछाडि।
बढाएको छैन, अब बढ्ने
तर 2074 सालको निर्वाचन पछाडि जब नेपाल कम्युनिस्ट पार्टी आयो, त्यो नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष सरकार चलाउने जनादेश जतिखेर, मतादेश जतिखेर पायो, हामी चाहन्थ्यौँ 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीले आफूले पाएको जिम्मेवारी वहन गरोस्, गण्डकी प्रदेशमा पनि गरोस्, एक नम्बर प्रदेशमा पनि गरोस्, बागमती प्रदेशमा पनि गरोस्, कर्णालीमा पनि गरोस्, सुदूरपश्चिममा पनि गरोस्, लुम्बिनीमा पनि गरोस्, सङ्घको सरकारमा पनि गरोस्, र 5 वर्ष सरकार चलाओस्।
छैन। अब आउँदाखेरि त 280 भएर आउँछ। अब केआरले होइन बुझ्यो। आज एक दिन
हामीले पाएको जिम्मेवारी प्रतिपक्षको जिम्मेवारी थियो। हामी 5 वर्ष प्रतिपक्षमा बसेर आफ्नो जिम्मेवारी पुरा गर्थ्यौँ। 5 वर्षपछि 2079 साल अर्थात् अब आउने साल आम चुनाव हुन्थ्यो, चुनावको सामना गर्थ्यौँ। त्यो चुनावको सामनामा 5 वर्षमा नेपाल कम्युनिस्ट पार्टीले चित्त बुझाएको भए फेरि यो चुनाव जितेर आउँथ्यो, चित्त नबुझाएको भए विकल्प खोजेको भए हामी चुनाव जितेर आउँथ्यौँ। हामीले बनाउन खोजेको प्रणाली नै त्यही थियो। हामी अहिले यो बिचमा सङ्घको सरकार बदलियोस्, प्रदेशको सरकार बदलियोस् चाहँदै चाहँदैन, हामी आफ्नो भूमिका निर्वाह गरिरहेका थियौँ। आफ्नो भूमिका पनि इमान्दारितापूर्वक निर्वाह गरिरहेका थियौँ। हो, हाम्रो प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा बरु हाम्रै काङ्ग्रेसको साथीहरू गुनासो थियो, तपाईँहरूको गुनासो थियो। पार्टी प्रतिपक्षको मञ्चमा बस्दै गर्दा जति सशक्त हुनुपर्ने त्यति सशक्त भएन, जति पार्टीले प्रचण्ड दबाव सृजना गर्नुपर्ने त्यति दबाव सृजना गर्न सकेन, कतिपय ठाउँमा प्रतिरोध गर्नुपर्ने प्रतिरोध गर्न सकेन, बरु काङ्ग्रेसको साथीहरूको गुनासो थियो। तर हामीले आफ्नो भूमिका कमजोर कतिपय ठाउँमा भयो होला, तर बेइमान हामी कहीँ पनि भएन। जतिखेर प्रधानमन्त्री ओलीजीको सरकार थियो, एकैपटक देश मात्र होइन संसारै एकैपटक ठुलो सङ्क्रामक रोगको परिस्थिति आयो र ठुलो कोभिडको महामारी सुरु भइसकेपछि नेपाली कङ्ग्रेस पार्टी नै थियो, त्यो पार्टीको तर्फबाट त्यो सांसद म नै थिएँ जसले सबैभन्दा पहिला संसदमा सरकारलाई अपिल गर्ने गरिकन हामी एउटा प्रस्ताव लिएर गएर भन्यौँ, यो दुःखको बेला छ, सङ्कटको बेलामा छ, हामी प्रतिपक्षमा छौँ, तर हामी सरकारको साथमा छौँ। यो बेलामा हामी प्रतिपक्षको ठाउँबाट सरकारलाई अप्ठ्यारो पर्ने कुरा एउटा पनि गर्दैन, हामी तपाईँसँग हिँड्न चाहन्छौँ।
तपाईँसँगै काम गर्न चाहन्छु, सरकारलाई सँगसँगै मद्दत गर्न चाहन्छु र कोभिडको यो महामारीबाट नेपालको जनता, जनताको स्वास्थ्य, जनजीविका, सम्पत्ति, अर्थतन्त्र सबै कुरा जोगाउन चाहन्छु, सँगै काम गर्न चाहन्छु। जतिखेर भारतले लिम्पियाधुरा र लिपुलेखमा नक्सा पनि बनायो र सँगसँगै पूर्वाधार निर्माण गर्न थाल्यो, नेपाली कङ्ग्रेस नै पहिलो पार्टी थियो जसले आफ्नो निर्णय गर्यो र संसदमा सबैभन्दा पहिला औपचारिक रूपमा नेपाली कङ्ग्रेसले संसदको समितिमा विषय उठायो, सरकारलाई भन्यो, लगातार घचघचायो, सर्वदलीय बैठकमा भन्यो, फेरि संसदमा उठायो र अन्तमा सरकारले प्रस्ताव ल्याउने अवस्था बनायो र सरकारले प्रस्ताव ल्याउँदै गर्दा शानदार ढङ्गले संविधान बनाउँदै गर्दा जसरी एकै ठाउँ उभिएका थियौँ, त्यसै गरिकन संविधानमा नेपालको नक्सामा लिम्पियाधुरा र लिपुलेख समेटेर नक्सा बनाउनु पर्छ भन्दै गर्दा सरकारको प्रस्तावमा शानदार ढङ्गले एकै ठाउँ उभियो र भन्यो, यस्तो विषयमा राजनीति हुँदैन, यो देशको विषय हो, यहाँ काङ्ग्रेस, एमाले, माओवादी केही पनि छैन, यहाँ सरकार प्रतिपक्ष छैन, हामी आफ्नो जिम्मेवारी लिएर अगाडि बढेका छौँ। हामी चाहन्थ्यौँ 2074 सालपछि 2079 सालसम्मको सरकार कुनै दुर्घटनामा नपरोस्, किनकि हामी भोगेर आएका थियौँ। 2015 सालमा बीपी कोइराला जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो। त्यो नेपालको प्रजातान्त्रिक कालको प्रारम्भ मात्र थिएन, त्यो नेपालको आधुनिक विकासको पनि प्रारम्भ थियो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको बेलामा उहाँलाई भ्याइ नभई थियो, उहाँ यो जिल्ला त्यो जिल्ला हेलिकप्टरबाट दौडिनुहुन्थ्यो, सबै ठाउँमा कहाँ जानुहुन्थ्यो भने विद्यालयको स्वर्ण जयन्ती मनाउन जानुहुन्थ्यो। अनि मैले बाबुराम भट्टराईलाई एकपटक भनेको थिएँ, तपाईँले याद गर्नुभएको छ, एकैपटक यत्रो विद्यालयको स्वर्ण जयन्ती एकैपटक किन पर्यो? किनकि सबै विद्यालय बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दा खुलेका थिए, जस आज तपाईँ प्रधानमन्त्री हुँदै गर्दा स्वर्ण जयन्तीको बेला जग हालेको थियो काङ्ग्रेस, भर्खर सुरु भएको थियो। राजा महेन्द्रको महत्त्वाकांक्षा नभएको भए नेपालमा राज संस्था पनि रहन्थ्यो। बेलायतमा रहेको छ, जापानमा रहेको छ, युरोपका त्यत्रा देशमा रहेको छ, नेपालमा पनि रहन्थ्यो। काङ्ग्रेसलाई त्यो संस्थासँग त्यत्रो बैरी भाव केही पनि थिएन। काङ्ग्रेसको अघि सुखराज दाईले भन्नुभएको जस्तै काङ्ग्रेसको मूल कुरा आत्मा यसको जोडिएको प्रजातन्त्रसँग थियो, त्यो विचारसँग थियो, त्यो मूल्यसँग थियो। त्यो प्रजातान्त्रिक राजनीतिलाई स्वीकार गरेको भए नेपाली कङ्ग्रेसले त्यो राज संस्थालाई पनि राख्थ्यो। 15 सालबाट बिस्तारै बिस्तारै आइपुग्दै गर्दा अहिले हामी करिब करिब 80 सालसम्म आइपुग्दै गर्दा हामीसँग 65 वर्षको प्रजातन्त्रको अनुभव, अभ्यास र त्यसको प्रतिफलहरू प्राप्त गरेको अवस्था हुन्थ्यो। राजाको महत्त्वाकांक्षाले व्यवस्था दुर्घटना भयो। 46 सालपछि त्यत्रो बदलाव आयो। 48 सालमा हामीले सरकार बनायौँ। हामी आफैले सरकार चलाउने क्रममा आफ्नो पार्टीभित्रको द्वन्द्वको व्यवस्थापन गर्न सकेनौँ। 51 सालमा मध्यावधिमा गयो। हामीले गल्ती गर्यौँ, हामीले कमजोरी गर्यौँ। त्यो कमजोरीको फाइदा कसले उठायो? माओवादीले उठायो। कमजोरीको फाइदा दरबारले उठायो। दरबार र माओवादीले फाइदा उठाउँदै गर्दा अन्त्यमा गएर व्यवस्था धरापमा भयो। हामीले यो कुरा अनुभव गरेर आएको हुनाले गर्दा नेपाल कम्युनिस्ट पार्टीसँग हाम्रो प्रतिस्पर्धा थियो, अहिले पनि छ, तर हामी त्यो सफल होस् भन्ने चाहन्छौँ। तर दुर्भाग्य नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व जसले रातारात पार्टी मिलायो, त्यो पार्टी मिलाउने कुराको जग नै खराब भयो, त्यो नै बिटुलिएको कारणले गर्दा, नियतै खराब भएको कारणले गर्दा काङ्ग्रेसलाई रोक्नको लागि लोभ र पाप एक ठाउँमा मिसिएर पार्टी बनेको हुनाले गर्दा त्यसको जग बालुवाको जग जस्तो थियो, भत्क्यो र त्यसको नेतृत्वले क्षमता राख्न सकेन। म पूर्व प्रधानमन्त्री केपी ओली मात्र भन्दिनँ, आज हामी सँगसँगै बस्नुभएको छ, त्यस कारणले गर्दाखेरि यी सबै खालका पापहरू माफ हुन्छन् भन्ने मलाई लाग्दैन। नेपाली जनताले थाहा पाउनुपर्छ र यो पटक प्रश्न गर्नै पर्छ। अघिल्लो पटक हामी एक हौँ भन्दै गीत गाएर मुठी कसेर आएको कम्युनिस्टहरूलाई एक भएर किन नबसेको, तिमीलाई कसले मिलाइदियो, कसले फुटाइदियो, मादलको ताल मिलेर किन बजाउन सकेनौ भन्ने कुराको प्रश्न यो पटक गाउँ गाउँमा गर्नै पर्छ। गर्न किन पनि पर्छ भने जनताले बलियो हुने भनेको निर्वाचनको बेलामा हो। 51 सालको निर्वाचनमा काङ्ग्रेस चुनाव हार्यो नि, 48 सालमा शानदार बहुमत ल्याएको काङ्ग्रेस 51मा निर्वाचन किन हार्यो? किन हार्यो? 51मा नागरिक जनताले नेपाली कङ्ग्रेसलाई एउटा सन्देश दियो, एउटा सबक सिकायो। हामीले बहुमत दिएर पठाएको, तिमीले बहुमत सम्हाल्न सकेनौ, तिमी जेसुकै भन, तिमीले आफ्नो घरको झगडा मिलाउन नसकेको हुनाले गर्दा चुनावमा देशलाई लग्यौ, तिमीले सजाय पाउनुपर्छ भन्यो, दण्ड दियो। हामी प्रतिपक्षमा पुग्यौँ, नेकपा एमालेको सरकार चलाउने अवस्था बन्यो। हामी ठुलो पार्टीबाट दोस्रो ठुलो पार्टी भयो। नागरिकहरूले प्रश्न गर्न छाडे, दलहरूको या कुनै पनि राजनीतिक दल राजनीतिक प्रजातान्त्रिक प्रणालीमा जवाफदेही बनाउन छाडे भने दल बलियो हुन्छ, नेता बलियो हुन्छ, जनता कमजोर हुन्छ। हामीले खोजेको प्रणालीमा जनता बलियो बनाउने, नागरिक बलियो बनाउने, त्योसँग डराउने हो, कार्यकर्तासँग नेता डराओस्। अघि हाम्रो सभापतिले भन्नुभएको जस्तो हामी सबै बराबर छौँ, हामी कोही ठुलो सानो छैनौँ भनेको जस्तै त्यो समझ एकै ठाउँमा बसेको, सभामा बसेको कार्यकर्तासँग पार्टीको नेता डराउने र मतदातासँग पार्टी डराउने, अनि बल्ल त्यस पछाडि प्रणाली मजबुत हुन्छ। यो आजको हामी त्यसैले मैले यो सन्दर्भ के सन्दर्भ राख्न मात्र खोजेको हो भने हामी आजको दिनमा नेपाली कङ्ग्रेस सरकार चलाइरहेका छौँ, प्रदेशमा चलाइरहेका छौँ, तर यो परिस्थितिदेखि हामी एकदम यसबाट मग्न भएको, सन्तुष्ट भएको अवस्था होइन। हामी एउटा जिम्मेवारी लिनुपर्ने ठाउँमा आइपुग्यौँ, हामीले जिम्मेवारी लियौँ। जसरी गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियाको जिम्मा लिनु पर्यो, एउटा जिम्मा लिनुभयो। सुशील कोइरालाले संविधान निर्माण गर्ने कुराको जिम्मा लिनु पर्यो, एउटा जिम्मा लिनुभयो। शेरबहादुर देउवाले निर्वाचन गराउने कुराको जिम्मा लिनु पर्यो, एउटा जिम्मा लिनुभयो। हामी आयौँ, आज फेरि हामीले जिम्मा लिनुपर्ने अवस्था आएको छ। एउटै कम्युनिस्ट पार्टी बनाएर आएको कम्युनिस्ट पार्टी जसले काङ्ग्रेस हराएर आयो, देखाइदियो काङ्ग्रेसलाई बन्ड बिट्टा खाएर आयो, सम्झनुहोस् त्यो दिनहरू कहाँ गयो काङ्ग्रेस, हरायो। अब 50 वर्षसम्म नेपाली कङ्ग्रेस कहिले सरकारमा फर्केर आउँदैन, सम्झनुहोस् त्यो दिन बोल्नेहरू कहाँ कहाँ छन् अहिले, हामी सबैले सुनेर आएका। तर के अस्पष्ट अवस्था, एउटा कम्युनिस्ट पार्टीमा एउटै ढुङ्गामा गएकोले एउटाले प्वाल पारेको छ, संसद विघटन गरेको छ, अर्को रोएली कडाइ गरेर आएर प्रभु सरकार चलाइदिनु पर्यो भनेर हामीलाई भन्न आएको छ। सम्हाल्नै पर्यो, चलाउनै पर्यो। काङ्ग्रेसको क्षमता भनेको पनि त्यही हो, काङ्ग्रेसको स्वभाव भनेको पनि त्यही हो, काङ्ग्रेसको कर्तव्य पनि त्यही हो। किनकि यो संविधानको यो प्रक्रियालाई हामी कहीँ पनि अवरोध नपुगोस् भन्ने चाहन्छौँ। मैले अघि पनि भने 15 सालदेखिको प्रक्रिया अवरुद्ध नभएको भए हामी आज अर्कै ठाउँमा हुन्थ्यौँ। 46 सालको प्रक्रिया अवरुद्ध नभएको भए हामी अर्को ठाउँमा हुन्थ्यौँ। हामी चाहँदैनौँ, संविधान बनाएका छौँ, एउटा संवैधानिक प्रक्रिया सुरु भएको छ, 7वटा प्रदेश छ, 753वटा नगरपालिका गाउँपालिकाहरू छन्, 6000 चान्चुन हाम्रो 700 चान्चुन वडाहरू छ, यो प्रणाली छ। प्रदेशका बारेमा हाम्रो टिप्पणीहरू छन्, गाउँपालिकाको बारेमा होला, सङ्घको सरकार चलेको छैन होला, हामीले कतिपय कुरा ढङ्गले गर्न जानेका छैनौँ होला, तर सुधार्ने ठाउँ छ। तर हामी पटक पटक 15 सालमा एउटा संविधान बनायौँ, त्यही 15 सालको संविधान पनि हाम्रो कर्म राम्रो भएको भए, नियत राम्रो भएको भए त्यही 15 सालको संविधान पनि चल्थ्यो, त्यही 47को संविधान पनि चल्थ्यो। क्षमता हामीले नराख्ने, काम गर्न हामी नजान्ने, अनि दोष कहिले संविधानलाई दिने कहिले प्रणालीलाई दिने, हाम्रो नियति यस्तो भइसक्यो। फेरि हामी अहिले यो संविधान चलेन, यो भएन, त्यो भएन भनेर हामी फेरि अर्को राजनीतिक दुर्घटनामा नेपाल नपरोस् भन्ने चाहन्छौँ। यो व्यवस्था अगाडि बढ्दै जाओस्, हामी सिक्दै जाउँ, सुधार्दै जाउँ, सच्याउँदै जाउँ, यहीँभित्रबाट हाम्रो आफ्नो अपेक्षा जनताका चाहनालाई पुरा गर्दै जाउँ भन्ने हाम्रो चाहना छ। हामी यसलाई सम्हाल्न चाहन्छौँ। त्यसैले अब हामीलाई सम्हाल्ने क्रममा एउटा गठबन्धन बनेको छ, अघि चर्चा गर्नुभयो, हाम्रो चाहिँ गुरुजीले चर्चा गर्नुभयो। गठबन्धन कहिलेकाहीँ आवश्यकताले पनि बन्छ, आवश्यकताले गठबन्धन बनेको छ। यो गठबन्धनको अहिले काम चुनाव गराउने काम छ। गठबन्धनमा बस्न साथै तपाईँहरूको कतिपय पार्टीको नेताहरूलाई पनि लागेको छ, कहिलेकाहीँ तपाईँहरूलाई पनि लाग्छ यो गठबन्धन बनेको छ, चुनावमा मिलेर जान्छ कि जाँदैन, चुनावमा मिल्छौ कि मिल्दैनौ पछि त्यो अर्कै विषय हो, यो गठबन्धन अर्कै विषय हो। तपाईँ याद गर्नुहोस् त, 2056मा गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको सभापति, माधव कुमार नेपाल एमालेको महासचिव, हामीले मिलेर सरकार बनायौँ, हाम्रो गठबन्धनको सरकार थियो। अनि 56मा चुनाव कसको बिचमा भयो? काङ्ग्रेस र एमालेको बिचमा भयो। हामी सँगै सरकारमा बस्यौँ, चुनाव गरायौँ, एकअर्कासँग भिड्यौँ, काङ्ग्रेस पहिलो पार्टी भयो, एमाले दोस्रो पार्टी भयो। किनकि त्यो बेलामा काङ्ग्रेस र एमालेको बिचमा सरकार बनाएर निर्वाचन गराउनु पर्ने आवश्यकता थियो। आवश्यकताको आधारमा हामीले गठबन्धन बनायौँ, चुनाव हामी आफ्नो ताकतमा लड्यौँ। अहिले काङ्ग्रेस, माओवादी र समाजवादी मिलेर गठबन्धन बनाउनु पर्ने आवश्यकता भयो, किनकि संविधान जोगाउन आवश्यकता भयो। संविधान जोगाउनुको लागि चाहियो, पद्धति जोगाउनुको लागि चाहियो, प्रणाली जोगाउनुको लागि चाहियो। नभए अघि मैले भनेको जस्तै फेरि दुर्घटना हुने भयो, फेरि अर्को एउटा राजनीतिक आन्दोलन, फेरि अर्को 10 वर्ष 20 वर्ष क्षति हुने भयो। त्यसैले काङ्ग्रेस यो जिम्मा लिन आयो। अब वैशाख 30 गते निर्वाचन गराउनु पर्नेछ। कोही कहीँ कतै कुनै नेताको अन्तर्वार्ता पढेर, कसैको कुरा सुनेर, पत्र पत्रिकाको विश्लेषण सुनेर कोही नअल्मलिनु होला। वैशाख 30 गते स्थानीय निर्वाचन हुन्छ, काङ्ग्रेसले यो चुनाव गराउँछ, किनकि संविधानले हामीलाई त्यही मार्ग निर्देशित गरेको छ। संसदको चुनाव कहिले हुन्छ? मङ्सिरमा हुन पनि सक्छ, त्योभन्दा पहिला हुन पनि सक्छ। संसदको चुनाव यो बेलामा हामी संसद अहिले अवरुद्ध छ, हामी संसद खुलाउन चाहन्छौँ। अदालत अवरुद्ध थियो, अदालतको अवरोध खोल्नको लागि प्रधान न्यायाधीशलाई भन्यौँ तपाईँको जिम्मा हो, तपाईँमाथि अनेकन आरोप छ, अभियोग छ, कि अदालत खोल्ने वातावरण बनाउनुहोस्, आफ्नो साथीहरूको चित्त बुझाउनुहोस्, होइन भने हामी अगाडि बढ्नुपर्छ भन्यौँ। मान्नु भएन, टेर्नु भएन, गर्न सक्नु भएन।
प्रधान न्यायाधीशलाई महाभियोग लगाएर अदालतलाई सुचारू बनाएका छौँ। हामी अहिले संसद सुचारू बनाउन चाहन्छौँ। नेकपा एमालेको अध्यक्षको घरमा पटक पटक प्रधानमन्त्री आफै पुग्नु भएको छ, हामीहरू गएका छौँ। मलाई दुई हात जोडेर अनुरोध गरेका छौँ, किनकि हात जोड्ने पालो हाम्रो जिम्मामा बसेर अहङ्कार राख्ने होइन। हामी नेकपा एमाले केपी ओली होइन, हामी काङ्ग्रेस हो। हामी काङ्ग्रेसले विनीत हुन जान्नुपर्छ, काङ्ग्रेसले विनम्र हुन जान्नुपर्छ। जसले जिम्मा पाएको छ, जिम्मा पाएकोले न्युरोन पनि जान्नुपर्छ। आज हामीले जिम्मा लिएका छौँ, हामी गएका छौँ, ढोका ढकढकाउन गएका छौँ, भनेका छौँ नेकपा एमाले पनि नेपालमा हामी जस्तै लडेर आएको पार्टी छ, हामी सँगै बसौँ, सँगै काम गरौँ, पटक पटक भनिरहेका छौँ। हामी भनिरहेका छौँ संसद खुलाउने कुरामा तपाईँहरूको मद्दत चाहियो। हामी संसदलाई चलाउन चाहन्छौँ। नागरिकताको विधेयक छ, कर्मचारीको विधेयक छ, दर्जनौँ कानुनहरू छ बनाउनु पर्ने छ। संसद अवरुद्ध नगरौँ हामी भनिरहेका छौँ। संसदको विघटन ठिक थियो कि थिएन जनताले भोलि फैसला गर्छ, तर अहिले यसलाई सुचारू गरौँ भनेर भनिरहेका छौँ। र यो बिचमा हामी वैशाखमा चुनाव गराउँछौँ, संसदको अवरोध खोल्ने प्रयास गर्छौँ।